आज म जाँदैछु बुढाको मामा घर प्लस बुढो घर। सो हेलो एभ्रिवान, स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ फाइनली रेडी भइसकेँ। आजको मेरो आउटफिट चाहिँ यो रहेको छ। अनि मैले चाहिँ यसो ऐनामा हेरेँ कस्तो देखिएको छ भनेर। सो मेरो बुढा पनि रेडी भएर निस्किसक्नु भएको रहेछ। अनि म नि अब निस्किनुपर्छ भनेर हामी चाहिँ घरबाट निस्क्यौँ। अनि अलि पर आएर चाहिँ हाम्रो चाहिँ स्कुटीको नटहरू फुस्किसकेको रहेछ। सो ग्यारेजमा एकछिन बसेर बनाउँदै हामी चाहिँ अब आफ्नो गन्तव्यतर्फ लाग्यौँ। यो रहेको छ पाल्पामा रहेको सिद्ध बाबा मन्दिर। मलाई चाहिँ पानी तिर्खा लागिरहेको थियो। त्यही बेलामा साइडमा चाहिँ धारा रहेछ, पानी पिएर फेरि कन्टिन्यू हामी चाहिँ हिँड्न लाग्यौँ। अनि भोक पनि लागेको थियो। अलि पर आएपछि चाहिँ नास्ता पसलमा बसेर हामीले चाहिँ पकौडा र चुकौनी खायौँ। त्यसपछि फेरि आफ्नो गन्तव्यतिर लाग्यौँ। ओरा चोकमा आएर चाहिँ फलफुलहरू किन्यौँ। अनि फाइनल्ली यो चाहिँ मेरो बुढाको बुढो घर रहेको छ। अनि झामाले फेरि नास्ता बनाइदिनु भयो। नास्ता खाएर हामी चाहिँ चुली डाँडा हेर्न जाने भनेर हिँड्यौँ। यहाँ चाहिँ किवी खेती हुँदो रहेछ, यस्तो राम्रो फलेको थियो। हामी फाइनल्ली चुली डाँडा पुग्यौँ। अनि चुली डाँडामा पुग्दा चाहिँ मान्छेहरू धेरै नै आउनु भएको थियो। अनि मैले चाहिँ यसो जाने बित्तिकै भिडियो बनाइदिएँ। अनि एकछिन हामी फोटोहरू खिचेर ब्याक हुँदै अब मामा घर जानुपर्छ भनेर मामा घर हिँड्न लाग्यौँ, किनकि लेट हुन्छ नि त हामीलाई भनेर हामी चाहिँ एकछिनमै निस्क्यौँ। अनि फाइनल्ली हामी मामा घर पनि पुग्यौँ। अनि बाजे बोजू चाहिँ एकदम खुसी हुनुहुन्थ्यो। बाबुले चाहिँ ढोग्दै हुनुहुन्थ्यो नि त बाजे बोजूलाई। बोजू चाहिँ नाति आएको भनेर एकदम खुसीले नातिसँगै बस्नु भएको थियो। अनि यो चाहिँ रहेको छ मेरो भाइ।